रमेश प्रसाईलाई मैले देख्दाखेरि, भन्दाखेरि, बुझ्दाखेरि, मनन गर्दाखेरि, चिन्तन गर्दाखेरि एकदमै अलौकिक शक्ति रूप बोकेका ती व्यक्ति हुन्। तिनलाई भगवान्ले एउटा रूप शक्ति दिएको। यस्ता कुराको पछि लाग्ने हो पत्रकार भाइ, तपाईँहरू जस्ता मान्छे यस्तो हुन्छ? के सोच्नु भएको? अर्काको चरित्र हत्या गर्न मिल्छ? त्यो कल्पनासँग नभनेको रमेश प्रसाईले अब के थाहा मलाई, त्यो आइडियै छैन। आइडिया नभएको बालबच्चालाई पाल्दै हेर्दै गरेर आफू दृष्टिबिन भएर पनि होइन यो बाबु कुरा नगरौँ, कुरा जति गरो त्यति बयान गर्न सकिँदैन कि कसो अप्ठ्यारो पर्ला, म बेहोस हुँला फेरि। किताब 10 वर्ष पढ्दा त घोक्दा आजसम्म कदेखि ज्ञसम्म पढ्न निकै गाह्रो भइरहेछ। अनि यहाँनिर हो कि होइन भाइ भन्नु त? सिएनएन हिरो बनाउनु पर्छ कि पर्दैन? र अर्को कुरा छ, यिनलाई नेता दिनुपर्छ कि पर्दैन पद अनुसार? भाइ भोलि राज संस्थाको चाहिँ कृपाले पक्कै पनि रमेश प्रसाईलाई पक्कै शक्ति प्रदान गरेकै हो। त्यसकारण खडेरी पर्यो यो दिलमा आज मै मरी जाउँला नि, भेट भए हाम्रो अर्को जुनीमा पिरती लाउँला। यो गाडी हिँड्ने चलन छ, अर्काको चासो राख्ने यो नेपालीको बानी नै खराब छ भाइ। त्यस
दर्शकबिन नमस्कार, फेरि पनि हजुरमाझ म उपस्थित भएको छु। सक्नुहुन्छ सबैको भलो गर्नुहोस्, सक्नुहुन्न कसैको कुभलो नगर्नुहोस्। हजुरको यो दिन सुखमय बितोस्। सत्यम शिवम सुन्दरम। दर्शकबिन, केही समय पहिला नेपालको सामाजिक सञ्जाल लगायत युट्युब च्यानलमा निकै चर्चामा आउनुभएको रमेश प्रसाईको यही भोलि मङ्सिर 22 गते सोमबार धरान कालीकोटकी नन्दा पुन सिंहसँग बिहे हुँदैछ। यतिखेर रमेश प्रसाई निकै बिजी हुनुहुन्छ। उहाँको बारेमा धरती माताले पनि निकै राम्रो अविस्मरणीय भविष्यवाणी गर्नुभएको छ। यतिखेर रमेश प्रसाई बिहे कसरी उम्काउने र आफन्तीहरूलाई कार्ड कसरी पहुँचाउने र कसरी सबैलाई बिहेको निम्तो उम्काउने भनी निकै बिजीमा हुनुहुन्छ। केही दिन पहिला काठमाडौँबाट इन्द्रेणी कार्यक्रम छोडेर धरान फर्किनु भएको रमेश प्रसाई यतिखेर आफ्नो आफन्तीहरूसँग बिहेको बारेमा सबै कुरो जोरजाम गर्दै हुनुहुन्छ। केही समय पहिला इन्द्रेणीमा कल्पना दाहालसँग कृष्ण दाईले नजुरा गीत गाउन नलगाउनु भएको भए यति चर्चामा यति नाम कमाउन सकिने थिएन। कृष्ण दाईले हामी दुवैलाई गीत लगाउन गाउन लाग्नुभयो। गीतको टुक्का जस्तो आयो उस्तै तरिकाले फर्काउँदा बिहेसकको हल्ला समेत चलेको थियो र इन्द्रेणी कार्यक्रमले हामीलाई यति ठुलो र यति लाखौँ दर्शकहरूलाई चिनाउन सफल भयो भनी र रमेश प्रसाईले विभिन्न मिडियामा बयान पनि दिनुभएको छ। गीतको बोल कसरी आउँछ उसरी नै टुक्का फर्काउनु पर्ने हुँदा कल्पना दाहालसँग बिहेको हल्ला पनि चलेको थियो। यो सबै कुरो भाग्यमा थिएन। हाम्रो भाग्यमा जो लेखेको थियो त्यो हाम्रो बिहे भोलि नन्दा सिंह पुनसँग हुँदैछ भनेर रमेश प्रसाईले विभिन्न मिडियामा बयान दिनुभएको छ। इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कणेल पनि भोलि आफ्नो टिमसहित धरानमा रमेश प्रसाईको बिहेमा जाँदै हुनुहुन्छ। हेर्नुहोस् रमेश।
हो के भने विवाह, जन्म, मृत्यु भनेको लेखान्त हो, पूर्व निर्धारित कुरा हुन् होइन।
हुन नि सक्छ नहुन सक्छ।
अब मेरो जीवनमा के पूर्व निर्धारित छ त्यो मलाई थाहा छैन, सर्वज्ञ ईश्वरलाई थाहा छ। त्यसकारण शुभचिन्तकहरूको त्यो आशीर्वाद हो, त्यसलाई त म सिरोपर गर्छु।